केपी शर्मा ओलीज्यूले अब अवकाश दिनुपर्छ यो पार्टीबाट।
एमालेबाट राजीनामा दिनुपर्छ उहाँले।
अब उहाँले युवा पुस्तालाई नेतृत्व छोड्नुपर्छ। पहिलो पुस्ताले दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ। अब हामी चलाउँछौँ पार्टी।
ज्यू, अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीबाट चाहिँ राजीनामा दिनु पर्यो।
उहाँ अब अभिभावक भएर बस्नुपर्छ। म तिमीलाई यति माया गर्छु, तिमीले जति गाली गरे पनि केही छैन भन्नुभएको छ। अब हर्क साम्पाङले चाहिँ यसलाई के सोच्नु हो भने मुखमा राम राम बगलीमा छुरा, अगाडि लब लबका कुरा गर्ने, पछाडि हेट हेट। हर्क साम्पाङ कस्तो पर्यो भने खुल्लम खुल्ला प्यार करेंगे, खुल्लम खुल्ला वार करेंगे। हर्क साम्पाङले त रवि लामिछानेलाई सपोर्ट गर्न थालिसके हिजोदेखि, या कित्ता काट भइसक्यो, तर उनी माटोले बनेको अर्ग्यानिक नेता हुन्। बनेको मान्छे
पुण्य गौतमले एमाले पार्टी परित्याग गरिसक्यो भन्ने सुन्नमा आएको थियो है।
होइन, गलत कुरा हो। परित्याग गरे भए यहाँ आउँथे। मलाई मन्त्रीको अफर नआएको होइन, आएको थियो, तर म नेकपा एमाले परित्याग गरेर त्यहाँ जाने पक्षमा छैन। जेनजीको नाउँमा घुसपैठ गरेका अपराधीहरू हुन् तिनीहरू। र जेनजीको होइन, जेनजीको पवित्र भावनालाई यिनीहरूले दुरुपयोग गरे, त्यो त सपनामा पनि नसोच्नुहोस्।
अनि जेनजी आन्दोलनमा तपाईँ पनि जानुभएको थियो भन्ने कुरा आएको छ। जेनजी
म बुद्धवादी हुँ, मार्क्सवादी भए पनि पुण्य गौतम हिंसा तोडफोड आगजनीमा सामेल भएको एउटा फुटेज देखाउनुहोस्, तपाईँलाई म करोडौँ रुपियाँ उपहार दिन्छु।
अन्तिममा एमालेको अब अध्यक्ष को बन्दा ठिक होला?
अब त्यो त पार्टीले तय गर्छ।
विद्या भण्डारी या
अब विद्या भण्डारीज्यूको सदस्यता तुरुन्तै निलम्बन वा सस्पेन्ड फुकुवा गर्नुपर्छ। धेरै धेरै धन्यवाद, नमस्ते।
आज एमाले पार्टी कार्यालयमा आउनु भएको छ होइन, यो कार्यक्रमलाई कसरी हेरिराख्नु भएको छ?
अब नेकपा एमाले आज संविधान दिवसको उपलक्ष्यमा यो भग्नावशेष जस्तो भएको, जलाएर खरानी जस्तो बनाइएको, यो कङ्काल मात्रै ठिङ्रिङ्ग उभिए जस्तो भएको यो जेनजी मोमेन्टको ठाउँमा घुसपैठियाहरूले जसरी यो पार्टी कार्यालय जलाएका छन्, देशी विदेशी प्रतिक्रियावादीहरूले यही ठाउँमा आएर हामीले आज संविधान दिवसको उपलक्ष्यमा कार्यक्रम गरेका छौँ। नेपाली काङ्ग्रेसले यो हिम्मत जुटाउन सकेको छैन, हामीले यो हिम्मत जुटाएका छौँ, कार्यक्रम गरेका छौँ र यो सन्देश दिन खोजेका छौँ कि नेकपा एमाले पिठ्यौँ फर्काएर हिँड्दैन। संविधानको रक्षाको निम्ति, स्वतन्त्रताको रक्षाको निम्ति, देशको रक्षाको निम्ति यो पार्टी प्रतिबद्ध छ, अगाडि बढ्छ। तपाईँले पृष्ठभूमिमा अब वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेल, जसको घर पनि जलेर खरानी भएको छ, उहाँ बोलेको सुनिरहनु भएको छ।
होइन दाइ, आज दसौँ हजार जनसङ्ख्या कार्यकर्ता उतारेर केपी ओलीलाई सार्वजनिक गर्ने भनेको थियो, खोइ आज आउनु भएन नि।
डराउनु भयो भन्ने छ जेनजी पुस्ताहरूसँग।
अब यस्तो छ, अहिले एउटा रियल कुरा गर्दा चाहिँ आज असाध्यै पेचिलो अवस्था छ र सुरक्षा निकायको ब्रिफिङलाई पनि सुन्नुपर्छ। सायद अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुरक्षा निकायले यो कार्यक्रममा सहभागी नहुन भन्यो। फेरि अब हाम्रो मत पनि के हो भने केपी शर्मा ओलीज्यूले अब अवकाश दिनुपर्छ यो पार्टीबाट।
एमालेबाट राजीनामा दिनुपर्छ उहाँले।
अब उहाँले युवा पुस्तालाई नेतृत्व छोड्नुपर्छ। म त भन्छु टेस्टेड पुस्ता होइन, अब नन टेस्टेड पुस्ता जो सत्तामा गएर फेल भएको छैन, टेस्टेड एन्ड फेल्ड कामै छैन, टेस्टेड एन्ड पास्ट ल्याउँदा ठिकै हुन्छ। जस्तो लालबाबु पण्डित जस्तो मन्त्री जसले राम्रो ट्र्याक रेकर्ड बनाउनु भएको छ, उहाँ जस्तो व्यक्तित्व आउनु पर्यो र यो पहिलो पुस्ताले दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ। अब हामी चलाउँछौँ पार्टी।
भनेपछि अब प्रधानमन्त्रीज्यू, अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीबाट चाहिँ राजीनामा दिनु पर्यो।
उहाँ अब अभिभावक भएर बस्नुपर्छ। हुन त यत्रो जेनजी मोमेन्टमा भएको दमनको विषयमा पनि राज्यले छानबिन गर्दा सुशीला कार्कीज्यू सम्माननीय प्रधानमन्त्रीको ज्यूमा रूपमा हुनुहुन्छ। मेरो भनाइ के हो भने हाम्रो कुनै आग्रह पूर्वाग्रह छैन, तर यत्रो ध्वंस भइसकेपछि, यत्रो दमन भइसकेपछि जेनजीको नाउँमा कलिला भाइ बहिनीहरूलाई ताकी ताकी गोली कसले हान्यो? हुन त केपी शर्मा ओलीज्यूले त्यो घटनालाई रहस्यमय भन्नुभएको रहेछ। टाउको र छातीमा गोली हान्ने वास्तवमा नेपालको प्रहरी हुनै सक्दैन, यो कहाँबाट घुसपैठ भयो भन्ने पनि उहाँले शङ्का गर्नुभएको छ। त्यस्तै नेपालको सार्वभौम सत्तालाई ललकार्नु हुँदैन भनेर पनि भन्नुभएको छ। खैर अहिलेको अवस्थामा भन्ने हो भने मार्ग प्रशस्त गर्नुपर्छ, अब अगाडि बढ्नुपर्छ। विगतको इतिहासलाई समीक्षा गरेर, निर्मम समीक्षा गरेर हामीबाट पनि केही कमी कमजोरी भएको छ र यसलाई सच्याएर अगाडि बढ्नुपर्छ भन्ने प्रतिबद्धताका साथ हामी यहाँ आएका हौँ।
जस्तो युवाहरूमाथि गोली हान्ने प्रधानमन्त्रीलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भन्ने प्रश्न पनि उठिरहेछ।
गृहमन्त्री, प्रधानमन्त्री
केपी ओलीलाई चाहिँ जेल नै हाल्नुपर्ने भन्ने कुरा उठिरहेछ है, जेनजीले उठाइरहेछ।
होइन, अब यो मैले भन्ने कुरो होइन, यो राज्यको कुरा हो।
राज्यले अनुसन्धान गर्दा दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, मसिनोसँग अनुसन्धान गर्नुपर्छ। त्यो पुलिसले गोली हान्यो या त्यहाँ घुसपैठ भएर कुनै आपराधिक ग्याङ गिरोह सार्प सुटरले ताकी ताकी गोली हानेको छ, यो कुरो पनि अनुसन्धान हुनुपर्छ। अहिलेसम्म 80 जना जतिको शहादत भइसकेका छ होइन, 80 जना मरिसकेका छन्। त्यसमा कति लुटेराहरूको पनि ज्यान अब जलेर खत्तम भयो। मिनबहादुर गुरुङ जस्तो भाट भटेनीको सञ्चालक, त्यस्तो राष्ट्रिय उद्योगपतिको मनोबल गिर्ने गरी या त्यो ढङ्गले गोली दागिएको छ। बालेन शाह र हर्क साम्पाङको पनि तपाईँले देख्नुभयो, अहिले टग अफ वार चलिरहेको छ। बालेन शाहलाई एक्सपोज गरिरहेका छन् हर्क साम्पाङले। अब हर्क साम्पाङ स्वयं म प्रधानमन्त्री हुन्छु भन्ने महत्त्वाकांक्षाका साथ काठमाडौँ आएपछि बालेन शाहले उनलाई मन्त्री पनि बन्न दिएनन् भन्ने गुनासो गर्दै गए। अब आज संविधान दिवसको उपलक्ष्यमा रवि लामिछानेको के होला भन्ने पनि मान्छेले सोचिरहेका छन्।
होइन, उहाँहरूको वारलाई कसरी हेरिराख्नु भएको छ बालेन र हर्कको वारलाई चाहिँ?
अब यो एक हिसाबले भन्दा हर्क साम्पाङज्यूले म प्रधानमन्त्री हुन्छु, देश निर्माण गर्छु भन्ने त्यो महत्त्वाकांक्षा राख्नुलाई अब कतिले खिसिट्युरीको विषय बनाए पनि त्यो स्वाभाविक हो, किनभने उहाँ चाहिँ हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर यो देशको लागि काम गरेको एउटा मेयर हो भनेर मान्छेले बुझेका छन् र विदेशी तत्त्व जसले नेपालमा माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट गरेका छन् र यो सरकार बन्नु अगाडि नै विदेशबाट बधाईको ओहिरो आइसकेको थियो। हर्क साम्पाङले कोसिस गर्नुभयो, असफल हुनुभयो। अहिले उहाँले बालेन शाहलाई एक्सपोज गरिरहनु भएको छ।
होइन, अहिले you're to love भन्ने अहिले चर्चामा छ, प्रेमिल जोडी भन्ने छ, कसरी हेर्नु भएको छ यो जोडीलाई?
अब यो वान साइडेड लभलाई चाहिँ हर्क साम्पाङले बेलुन फुटाए जसरी फुटाउनु भयो होइन, म तिमीलाई यति माया गर्छु, तिमीले जति गाली गरे पनि केही छैन भन्नुभएको छ। अब हर्क साम्पाङले चाहिँ यसलाई के सोच्नु हो भने मुखमा राम राम बगलीमा छुरा, अब अगाडि लभ लभका कुरा गर्ने, पछाडि हेट हेट। अब हर्क साम्पाङ कस्तो पऱ्यो भने खुल्लम खुल्ला प्यार करेंगे, खुल्लम खुल्ला वार करेंगे, उनको लुक्दैन। बालेन शाह भने चाहिँ अब अहिले अमेरिकन युथ काउन्सिलको प्रोटेक्सनमा अगाडि बढेको आदि इत्यादि भन्ने कुरो पनि आएको छ र कतिले चाहिँ बालेन शाहले आइसकेको प्रधानमन्त्री त्याग गरेको भने, तर I don't believe, किनभने प्रधानमन्त्रीको रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले सुशीला कार्कीलाई अलरेडी तय गरेको थियो। तर सत्य चाहिँ के हो भने गृहमन्त्रीको रूपमा चाहिँ उहाँ नगएको र हर्क साम्पाङले त्यसमा इच्छा गर्नुभयो, गृहमन्त्री नभए अरू कुनै पावर मिनिस्ट्री भन्नुभयो। अब हर्क साम्पाङलाई ढुङ्गै बोक्न पठाइदिए यिनीहरूले।
होइन, बालेन शाहको त्यो प्रेम प्रस्ताव किन स्वीकार्न अस्वीकार गरे, स्वीकार्न किन गाह्रो माने?
अब यिनीहरूको त हेर्नुहोस्, यिनीहरूको एकदम ठुलो वार छ अहिले, गाँड कोराकर भुँडी फोराबर। तपाईँलाई एउटा कुरा थाहा छ, हर्क साम्पाङले त रवि लामिछानेलाई सपोर्ट गर्न थालिसके हिजोदेखि, या कित्ताकाट भइसक्यो। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङ पनि चलाक छन्, उनले के गर्दा आफ्नो पल्ला भारी हुन्छ उनले थाहा पाउँछन्। तर उनी माटोले बनेको अर्ग्यानिक नेता हुन्, राष्ट्रवादी नेता हुन् भन्ने कुरोमा, मेयर हुन् भन्ने कुरोमा कुनै शङ्का छैन। अब इतिहासमा first time in Nepalese history Balen Shah जसले सबैलाई रक्षात्मक बनाएका थिए, हर्क साम्पाङले नै उनलाई रक्षात्मक बनाइसकेको अवस्था छ।
होइन दाइ, तपाईँको मन्त्री बन्ने चर्चा पनि रहेछ है, के हो खास कुरा? हल्ला छ,
फेरि आज एमाले पार्टी कार्यालयमा देखियो तपाईँलाई।
देखियो।
म त नेकपा एमालेको एउटा प्रतिबद्ध सदस्य हुँ, भविष्यमा पार्टीको नेतृत्व गर्नुपर्छ भनेर अगाडि बढेको मान्छे
होइन, पार्टी चाहिँ पुण्य गौतमले एमाले पार्टी परित्याग गरिसक्यो भन्ने सुन्नमा आएको थियो है।
होइन। गलत कुरा हो। परित्याग गरे भए यहाँ आउँथे। मलाई मन्त्रीको अफर नआएको होइन, आएको थियो, तर म नेकपा एमाले परित्याग गरेर त्यहाँ जाने पक्षमा छैन।
होइन, कुन मन्त्रालयबाट आएको थियो दाइ?
होइन, अब कहाँबाट आयो के आयो यो विषयमा छुट्टै कुरा गरौँला। खुद सुशीला कार्कीज्यूसँग पनि मेरो कुराकानी भएको थियो होइन। यो म एउटा कुरा के भने सुशीला कार्की कुनै अन्जान मान्छे होइन, मैले दर्जनौँचोटि पहिल्यै भेटिसकेको पात्र हो।
यो सरकारबाट कतिको खुसी हुनुहुन्छ अहिले बनेको नयाँ?
तर यो सरकार गठनको प्रक्रियासँग म असहमत छु र यो सरकारमा जाने भन्ने कुरा आएन, किनभने अब हामी त वास्तवमा पार्टीको नेतृत्व गर्नुपर्छ, देशको नेतृत्व गर्नुपर्छ, चुनावमा जानुपर्छ। अब 6 महिनापछि चुनाव घोषणा गरिएको छ, यो चुनाव हुन्छ कि हुँदैन 6 महिनापछि, यो नै विचाराधीन छ अहिलेसम्म होइन। चुनाव भयो भने दृढताका साथ हाम्रो कमजोरी, वास्तवमा हामीले कैयौँ कमजोरी गरेका छौँ, जनतासँग माफ मागेर क्षमा याचना गरेर नेताहरूले जनताको बिचमा जानुपर्छ। अब हेर्नु त यति यो नेपालको इतिहासमा पहिलोचोटि स्टेटलेस देश भन्छ नि, राज्यविहीनता देखियो। 72को भूकम्पले पनि यति क्षति पुऱ्याएन, कोरोनाले पनि यति क्षति पुऱ्याएन जति डिजास्टर अहिले भएको छ। काहीँ केही रहेन होइन। यहाँ सिंहदरबार जल्यो, सिंहदरबार जलाउने अपराधीहरूलाई आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन तीन लोक 14 भुवनमा खोजेर भने पनि पक्राउ गर्नुपर्ने गुरुत्व दायित्वबाट राज्य किन चुक्दैछ? सिंहदरबार जलाउने अपराधीहरू, अन्य संरचनाहरू, यस्ता संरचना जलाउने अपराधीहरूलाई जसरी पनि पक्रिनुपर्छ।
होइन, तपाईँको आत्मा कति रोयो सिंहदरबार जल्दा?
तपाईँ पनि जानुभएको थियो अरे
हेर्नुहोस्, अब एउटा कुरा के भने सिंहदरबार त जल्यो, तर त्यो हाम्रो मुटुमै आगो झोसेर मुटु जलायो के। अपराधीहरू अहिले पनि खुलेआम हिँडिरहेका छन्। सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन जलाउने नेपाली हुनै सक्दैन। जेनजीको नाउँमा घुसपैठ गरेका अपराधीहरू हुन् तिनीहरू। र जेनजीको होइन, जेनजीको पवित्र भावनालाई यिनीहरूले दुरुपयोग गरे, त्यो त सपनामा पनि नसोच्नुहोस्।
अनि जेनजी आन्दोलनमा तपाईँ पनि जानुभएको थियो भन्ने कुरा आएको छ। जेनजी आन्दोलन
म बुद्धवादी हुँ, मार्क्सवादी भए पनि पुण्य गौतम हिंसा, तोडफोड, आगजनीमा सामेल भएको एउटा फुटेज देखाउनुहोस्, तपाईँलाई म करोडौँ रुपियाँ उपहार दिन्छु।
अफर हो यो।
म त्यो कल्पना पनि गर्न सक्दिनँ। म हिंसा, हत्या, लुटपाट, आगजनी यो तिनवटा कुरो नर्क खस्ने कुरा हो। यसमा पुण्य गौतम न हिजो संलग्न थियो, न आज छ, न भोलि रहनेछ।
होइन, तपाईँको घरमा आन्दोलनमा केही क्षति पुर्याएको छ कि छैन?
मेरोमा छैन, किनभने अब मैले जहिले पनि शान्ति अहिंसाको मार्ग अप्नाई, म सत्तामा गएको पनि छैन। त्यस कारणले गर्दाखेरि म के भन्छु भने आज केपी शर्मा ओलीज्यू आउने कुरा थियो, सुरक्षा निकायको ब्रिफिङको कारण आउनु भएन होला। अब हेर्दै जाउँ, अब गुन्डुमा सर्नु भएको छ। अब हाम्रो महेश बस्नेतज्यूलाई यसको डिटेल्स थाहा होला, उहाँसँग बुझ्नुहोस्।
अन्तिममा एमालेको अब अध्यक्ष को बन्दा ठिक होला?
अब त्यो त पार्टीले तय गर्छ।
विद्या भण्डारी या?
अब विद्या भण्डारीज्यूको सदस्यता तुरुन्तै निलम्बन वा सस्पेन्ड फुकुवा गर्नुपर्छ र आगामी महाधिवेशनबाट उहाँ आउनुहुन्छ होला। अहिले हस्, कार्यवाहकको रूपमा ईश्वर पोखरेलजी आउन सक्नुहुन्छ। हस्, thank you.